उहाँको त्यो भ्यू टावर जबसम्म माटोमा मिल्दैन तबसम्म उहाँले चुनाव जित्नुहुन्न। अब बीपीको अंश मात्रै भइदिएको भए अहिलेको ऊर्जा मन्त्रीलाई जेलमा लगेर कोच्नु पर्थ्यो, किनभने प्रमाण त प्रधानमन्त्रीले दिइसक्नुभयो। विकास निर्माणको कुरो होइन, विकास निर्माणको कुरो थियो भने त कर्णालीमा हाल न एउटा केबलका एउटा डब्बा मात्रै देऊ न स्कुल तर्ने विद्यार्थीलाई।
राजा ज्ञानेन्द्र नारायण हिटीको गद्दीमा बस्नुहुन्छ,
बस्नुहुन्छ, त्यो त कन्फर्म। किनभने हिजो नै पूर्व सेनाहरूका जर्नेलहरू, भूतपूर्व सैनिकहरूले दरबारमा गएर दीपावली गरेर राष्ट्रिय झन्डा गाडेर ल्याउँछौँ भनेर कसम खाइसके।
पक्का हो भनेर तपाईँले पनि पटक पटक भन्नुभयो। आम महानगरवासीले, देशवासीले, देश विदेशमा बस्ने सम्पूर्ण नेपालीजनहरूले राम्रो काम गरिराखेको छ है काठमाडौँ महानगरपालिकाले भन्ने किसिमको चाहिँ सबैले एक किसिमको धारणा बनाइराखेको अवस्था छ। तर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र प्रधानमन्त्री ओली, एउटा देशको प्रधानमन्त्री र एउटा महानगरपालिकाको मेयर बिच टकराव तपाईँले पनि महसुस गरिराख्नु भएको छ नि। फेसबुकमा कहिले वार चल्छ, कहिले कार्यकर्ताले टी-सर्ट लाए भनेर बालेन शाहको टी-सर्ट तस्बिर अङ्कित टी-सर्ट लाए भनेर चाहिँ पक्राउ गरिन्छ। यो अनेकन अनेक यस्ता किसिमका घटनाक्रमहरू देखिराखेका छन्। यसमा चाहिँ के भन्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ डाक्टर?
सर्वप्रथम अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, जससँग मेरो बाल्यकाल पनि बित्यो, जीवनका हरेक वर्षहरू बितेका हुन्, नजिकको नातो पनि हो, बालेन्द्र शाहसँग टक्कर नलिनु। सबैभन्दा पहिलो तपाईँको मिस्टेक भनेको भ्यू टावर बनाउने कन्सेप्ट हो। त्यो भ्यू टावरमा अहिले सिसा फुटेर एकजना मान्छे गएको छैन देशका भ्यू टावरहरूमा। त्यसरी पैसा अनाहकमा खर्च नगर्नु। मुलुक कसरी बनाउनु पर्दो रहेछ भन्ने कुरा सिक्न मन छ भने बालेन्द्र शाहसँग सिक्नु। बालेन्द्र शाहसँग जति टक्कर लिनुभयो त्यति पतन भए भन्ने कुरा बुझ्नु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यति अनुरोधसम्म गर्न पाइएला, साइबर का लगाएर थुनिहाल्नु होला जस्तो लाग्दैन। यति बोल्दा चाहिँ थुन्नु भयो भने पनि खै ठिक छ,
तर एउटा मेयरलाई, एउटा महानगरलाई एउटा प्रशासकीय अधिकृत नदिएर पनि जसरी सरकारले पेलिराखेको छ, अहिले हेर्नुहोस् त, स्वयं मेयर बालेनले पनि तलब पाउनु भएको छैन भन्ने कुरा छ, सफाई कर्मचारीहरूले तलब नपाएको भन्ने त्यो बेतिथि विसङ्गति अनेक छ क्या। यो सरकारले किन यसरी पेलिराखेको छ एउटा महानगरलाई?
जलन छैन त। आफ्नो सालो हुँदाखेरि सबै कुरा आउँथ्यो, अब अहिले आफ्नो सालो छैन। बालेन्द्र शाह इन्टरनेसनल्ली हिरो भयो, नयाँ युवाहरूमा जागरण आयो, काठमाडौँ बनिएको बनिएछ, मान्छेले देखेका देखैछन्। भन्नुको मतलब आफू अधोगति त लाग्यो नि त। अबको चुनावमा त सम्माननीय प्रधानमन्त्रीज्यू माइन्ड नगर्नु, दमकबाट वडा अध्यक्ष जित्नुहुन्न। ल,
ओलीले के भन्दै हुनुहुन्छ?
म त्यहीँको मान्छे, सबै थाहा छ मलाई। दुर्गा प्रसाई नै काफी हो उहाँको लागि।
84 को चुनावमा प्रधानमन्त्री ओलीले, अहिलेका प्रधानमन्त्री ओलीले झापाको दमकमा वडा अध्यक्ष पनि जित्नुहुन्न,
हेरौँ न, हेरौँ न।
त्यो कन्फिडेन्स छ तपाईँलाई?
मलाई कन्फिडेन्स त म त झापाकै मान्छे देख्छु नि मान्छे, उहाँकै ठाउँमा 1 लाख मान्छे थिए अस्ति। उहाँको त्यो भ्यू टावर जबसम्म माटोमा मिल्दैन तबसम्म उहाँले चुनाव जित्नुहुन्न। अब त्यो चाहिँ दुर्गा प्रसाईले भने जस्तै गरेर त्यो चाहिँ कैदी राख्ने र यिनै मुलुक भ्रष्टाचारी गर्ने कैदीहरूलाई राख्ने जेलखाना हो त्यो। अरू देशभरिका भ्यू टावर हेर्नु त, हाम्रो भीम उपाध्यायजी हुनुहुन्छ कि पूर्व सचिव हुनुहुन्छ एकजना, उहाँले एउटा फेसबुकमा देशभरि बनेका भ्यू टावरको फोटो हालेको थियो, मैले हेरेको थिएँ। आज मात्रै म हिजो मात्रै म अमेरिकामै थिएँ, हिजो मात्रै हेरेको, देशभरि भ्यू टावर। नेपालमा भ्यू टावर बनाउने मान्छे भनेको पटमूर्ख हो भन्छु म चाहिँ। देशै भ्यू टावर हो, सगरमाथाको टुप्पोमा गएर के भ्यू टावर बनाउनुहुन्छ तपाईँले? तपाईँको भिजन त्यही हो। एकातिर तुइनबाट मान्छे खसेर मरिरहेछन्, तपाईँ अर्कोतिर भ्यू टावर बनाउने, आफ्ना कार्यकर्तालाई कमिसन खुवाउन सरम हुँदैन।
तर ती दिन सबै नेपाली जनताले गनेर बसेका छन्। विशेष गरी बाहिर जाने नेपालीहरू त यति सचेत भइसकेका छन् कि प्रत्येक कुराको हिसाब किताब खोज्छन्। मैले त पहिला पनि भनेको, गाडिसकेको चियानबाट हड्डी निकालेर हुन्छ कि बालिसकेको अस्तुबाट खरानी निकालेर हुन्छ, हिसाब किताब हुन्छ।
डाक्टर साहब, यो खास के 84को डर हो ओलीलाई? बालेन्द्र पार्टी खोलिहाल्छ कि, यस्तो लोकप्रिय छ, 84मा पार्टी खोलिहाल्यो भने त हामी न घरको न घाटको हुने अवस्था आउँछ कि,
उहाँलाई त बालेन शाह नै चाहिएन, उहाँलाई भीम रावलै काफी छ त।
यो डर हो।
भीम रावल भनेको एउटा भीम रावल मात्रै होइन, सकिसक्यो त उहाँहरूको पार्टी। सुदूरपश्चिम निल हुँदैछ, दमकमा दुर्गा प्रसाई उठ्यो भने दुर्गा प्रसाईले हराइदिन्छन्, कुरै सकियो। त्यसकारण 84को त 84सम्म किन जानुहुन्छ? अहिले हामी धेरै धेरै टाइम छ, त्यो बेलासम्ममा त यो सबै चेन्ज भेन्ज भइवरी अर्कै हुन्छ त मुलुक। यो कुरा त मलाई विश्वासको साथ भनेको हो। कहाँ 84सम्मको इलेक्सन पर्खिन भ्याइन्छ? भ्याइँदैन। त्यसकारण हामीहरूले धैर्य गरौँ, नेपाली जनताको सेन्टिमेन्ट कता गएको छ भन्ने कुरा बुझौँ। र जगमान गुरुङज्यूकै भनाइअनुसारै भन्ने हो भने पनि 84 यो साउन महिनाभित्रमा चाहिँ राज संस्थालाई दीपावलीसहित सिंहासनमा राख्छु भन्ने कुरा आएको छ।
यो साउन 82को साउन
आउने यही अब आउने साउन 82को साउनसम्ममा
भनेको 82 सालको साउन महिनाभित्र राजा ज्ञानेन्द्र नारायण हिटीको गद्दीमा बस्नुहुन्छ,
बस्नुहुन्छ, त्यो त कन्फर्म। किनभने हिजो नै पूर्व सेनाहरूका जर्नेलहरू, पूर्व भूतपूर्व सैनिकहरूले दरबारमा गएर दीपावली गरेर राष्ट्रिय झन्डा गाडेर ल्याउँछौँ भनेर कसम खाइसके।
पक्का हो?
र अहिलेको सेना, अहिलेको सुरक्षाकर्मीलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध छ, मुलुकलाई माया गरिदिनुहोस्। मुलुकलाई माया गर्ने भनेको, सेनाले माया गर्ने भनेको शिवरात्रि नेपाली सेना कसले बनाएको त्यसलाई सम्झिनु पर्यो र मुलुकलाई माया गर्नु पर्यो। जनमत राज संस्थाप्रति छ, 96% जनतालाई समर्थन दिनुभयो र तपाईँहरूले हतियार उठाइदिनु भएन भने शेख हसिना भन्नुहुन्छ कि राजा पाक्से भन्नुहुन्छ, एक दिन एकै घन्टा 5 मिनटमा हुन्छ।
भनेको भाग्नुपर्ने अवस्था आउँछ,
भाग्नु होइन, भाग्न त दिँदैनौँ नि हामी, उहाँहरूले लुकाएको सम्पत्ति सहित चाहियो नि, फेरि कहाँ भागेर पाइन्छ र? भागेर अन्त गरेर मोज गर्न त दिँदैनौँ नि हामीहरूले, फेरि
त्यो भाग्न पनि पाउने अवस्था छैन कुनै पार्टी।
भाग्न पाइँदैन। त्यो कता कता लगेको छ त्यो सबै ल्याएर बुझाउनु, अनि आफूले बस्ने ठाउँ जहाँ हो त्यहीँ गएर बस्नु।
डाक्टर साहब, जस्तो यो छ नि, अलिक आशा लाग्दा व्यक्तिहरू अलिक काम गरे है यिनीहरूले चाहिँ भनेर जो जनताले अलिकति आश गरे हुन्छन् तिनीहरूमाथि चाहिँ चाहे सरकार होस् चाहे होइन पार्टीका कार्यकर्ता हो नेता हो खनिया खन्ने गरेको जस्तो देखिन्छ क्या। जस्तो पछिल्लो समय हेर्ने हो भने कुलमान घिसिङ जसले नेपालको लोड सेडिङ अन्त्य गरे भनेर त्यो तपाईँ हामीले पनि भन्ने गर्छौँ होइन, 18 घन्टा 19 घन्टा लोड सेडिङ थियो, जसले लोड सेडिङ हटाए, घाटामा निरन्तर घाटामा गइराखेको विद्युत प्राधिकरणलाई नाफामा ल्याए, नेपालबाट विद्युत बेच्ने अवस्थासम्म पुर्यायो भनेर भनिन्छ। तर आज त्यो कुलमानमाथि यो ओली सरकार अझै ऊर्जा मन्त्री दीपक खड्का निरन्तर रूपमा खनिएको खनियै छन् होइन। उनलाई मूल्याङ्कनमा, कार्य सम्पादनको मूल्याङ्कनमा जम्मा 0 नम्बर अरे कुलमानको, र उनलाई हटाउनको लागि यति बेला मन्त्री परिषदबाट निर्णय गर्ने किसिमको यति बेला समाचारहरू आइरहेका छ।
हजुर,
यो प्रकरणमा के भन्नुहुन्छ डाक्टर साहब? कुलमान कस्तो व्यक्ति हो, तपाईँले कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
यस्तो हुन्छ, जब बत्ती निभ्ने बेला हुन्छ नि, एकचोटि धपक्क चाहिँ बलिदिन्छ अरे,
हजुर,
अथवा पुतलीलाई मर्नु पर्यो भने बत्तीतिर गएर डामिएर मर्छ अरे। उहाँहरू अधोगति लागेर सकिने अवस्थामा हुनुहुन्छ, त्यसकारण नेपालको लाइटलाई छुँदै हुनुहुन्छ। कुलमान घिसिङ जसले घाटामा परेको प्राधिकरणलाई नाफामा ल्याएर लोड सेडिङ हटाएको हो, सम्पूर्ण नेपालीले कुलमान घिसिङलाई लाइट अफ नेपाल भन्छन्। यतिका मिडिया हुनुहुन्छ, म फेरि दोहोऱ्याइदिन्छु, यही घरमा मैले कुलमान घिसिङज्यूलाई बोलाएर उहाँको चरण स्पर्श गर्ने मान्छे हो। तपाईँले लोड सेडिङ हटाइदिनु भयो र लाइट दिनुभयो र प्राधिकरणलाई नाफामा लगिदिनु भयो, त्यो भ्रष्टाचार गर्ने ठाउँ रहेछ त्यो भनेर चरण स्पर्श गर्ने मान्छे बोल्दैछु, युनिभर्सिटीको प्रोफेसर। अहिलेको ऊर्जा मन्त्री भन्ने चाहिँ के रहेछ भने अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई नै रिफरेन्स दिन्छु, यसले स्काउट सकेको यो अपराधी हो भनेर अहिलेको सम्माननीय प्रधानमन्त्रीले बोलेको छ। ऊ हाइड्रो पावर, अहिले ऊर्जा मन्त्री भएर हाइड्रो पावर त्यो इन्ट्रेस्ट अफ कन्फ्लिक्टको कुरा पनि आउँछ, स्काउट सकेको छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
त्यो मन्त्रीले माननीय भन्न पनि मलाई लाज लाग्ने भयो। प्राधिकरणमा अफिस राख मन्त्रालयको कमिसन खानका लागि कुलमान घिसिङलाई जुन दिन निकाल्छ त्यो दिन त्यो सरकार त्यही दिन गिर्छ। यो मन्त्रीको मन्त्री के कुरा?
ए कुलमान घिसिङलाई हटाए भने, विद्युत प्राधिकरणबाट हटाए भने सरकार केही दिन ढल्यो।
त्यो दिन नेपालमा लोड सेडिङ भएको रूपमा हामी बुझ्छौँ। त्यो दिन कमिसन खोरको हातमा गयो, इन्भर्टर बेच्ने र त्यो जेनेरेटर बेच्नेहरू हातमा गयो, माफियाहरूको हातमा गयो भन्ने कुरा बुझ्छौँ। र हिजोको 18 घन्टा खपेका हामीहरू, कुलमान घिसिङजीको चरण स्पर्श गरेका हातहरू भोलि उठ्छन्।
डाक्टर साहब, समाचारहरू चाहिँ केही समाचार कसरी पनि आइराखेका छन् भने ऊर्जा मन्त्री दीपक खड्का चाहिँ शशाङ्क कोइराला निकटको, शशाङ्क कोइराला गुटको मान्छे हो र शशाङ्क कोइराला मार्फत चाहिँ शेरबहादुर देउवा र ओलीलाई दबाब कसरी दिइराख्नु भएको छ अरे भने शशाङ्क कोइराला अब काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापतिको दावेदार हुँदै हुनुहुन्छ। तपाईँलाई जति रकम चाहिन्छ, करोड अर्ब जति चाहिन्छ म सहयोग गर्छु, तर कुलमान घिसिङलाई हटाउनु पर्यो, यो किसिमको प्रेसर दिइराखेका छन् भन्ने कुरा आइरहेछ।
अहिलेको नेपालको राजनीतिमा त्यस्तो हुन सक्छ। म चाहिँ के चाहन्थेँ, म चाहिँ के चाहन्थेँ भने कमसेकम डाक्टर शशाङ्क कोइराला भन्यो मेरो एउटै फ्याटर्निटी हो, टिचिङमा पनि काम गर्नुभएकै हो उहाँले होइन, आँखाको राम्रो डक्टर पनि हो।
भनेको चुनाव खर्च उठाउने
बीपी कोइरालाको छोरो हुनुपर्थ्यो क्या उहाँले, बीपी कोइरालाको छोरो हुन सक्नु भएन, दुःख त्यसमा लाग्छ।
बीपीको कुनै पनि गुण पाउनुहुन्न तपाईँले,
बीपीको छोरो भन्ने गुण पाइयो, तर त्यो डेडिकेसन, त्यो त्याग, रगत पाइयो, अरू के कुरा पाइयो र?
रगत पाइयो, केही छैन बीपीको।
बीपीको त केही पनि छैन, केही पनि छैन। बीपीको अंश मात्रै भइदिएको भए अहिलेको ऊर्जा मन्त्रीलाई जेलमा लगेर कोच्नु पर्थ्यो, किनभने प्रमाण त प्रधानमन्त्रीले दिइसक्नुभयो स्काउट सको भन्ने कुरा।
भनेको यो कमिसनकै खेलको लागि चाहिँ कुलमानलाई हटाउन खोजेको।
ओ जम्मा कमिसनको लागि हटाउन खोजेको हो। तर अस्ति 6वटा कि 7वटा बुँदाको स्पष्टीकरण कुलमानजीले दिनुभयो, त्यसको जवाब सरकारले दियोस् न त, दिन सक्दैन। त्यसकारण आफू डुब्नु नै छ, कुलमानलाई पनि डुबाउँ भन्ने अन्तिम इच्छा हुन सक्छ, let them fulfil it, तर सक्दैन।
डाक्टर साहब, हामी ठ्याक्कै अन्तिममा छौँ। पाथीभराको प्रकरण पनि यति बेला अत्यन्तै उठिराखेको छ। एक दुईजना व्यक्तिहरूको त मृत्यु पनि भयो, त्यसपछि कति आधा दर्जन जस्तो व्यक्तिहरू त घाइते पनि हुनुभयो। अझै पनि आन्दोलन चलिराखेको छ, आन्दोलन पनि अलिकति उग्र रूपमा अगाडि बढिराखेको।
उहाँको त्यो भ्यू टावर जबसम्म माटोमा मिल्दैन तबसम्म उहाँले चुनाव जित्नुहुन्न। अब बीपीको अंश मात्रै भइदिएको भए अहिलेको ऊर्जा मन्त्रीलाई जेलमा लगेर कोच्नु पर्थ्यो, किनभने प्रमाण त प्रधानमन्त्रीले दिइसक्नुभयो।
कसरी हेर्नु भएको छ? तपाईँले थोरै अघि अलिकति बताइ पनि सक्नु भएको छ कि पाथीभरामा केबलकार बन्नु हुँदैन भनेर। किन बन्नु नहुने डाक्टर साहब पाथीभरामा केबल कार?
सबभन्दा पहिला म विकास प्रेमी मान्छे हो। विकास होस्, केबल कारहरू जाउन्, बाटाघाटा जाउन्, रेल कुदुन्, ऊ कुदुन्, बाटा कुदुन्, सबै त्यो प्रेमी हो। तर पाथीभराको चाहिँ स्पेसल एउटा चाहिँ के एउटा ऊ छ भने पाथीभरामा तल्लो फेदी छ, माथिल्लो फेदी छ, त्यहाँ धागा बुन्दै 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 देवीलाई सङ्कल्प गर्दै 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 माथि जाने उनीहरूको परम्परा छ, उनीहरूको मुन्दम परम्परा छ। त्यो लिम्बू किराँतहरूको चाहिँ एउटा पवित्र ठाउँ हो। ती मान्छेले हामीलाई चाहिएन भनेपछि कुरो सकियो, स्टप गर। यो चाहिँ कमिसनको कुरो हो, त्यो त दिएनौ नि तिमीले। तिमीले त 34 करोडमा जग्गाको त्यो प्रफिट खाने अनि त्यहाँको आम्दानी सबै खाने, कमिसन खाने, त्यसको लागि मात्रै बनाएका हौ। तिमीले विकास निर्माणको लागि बनाएका थियौ भने फुङलिङमा अरू धेरै काम गर, ताप्लेजुङमा अझै पनि धेरैवटा ठाउँ छन् बनाउनु पर्ने, त्यहाँ बनाउ न त।
त्यो नबनाउने। केबल कारको नाममा म केबल कार विरोधी होइन, मनपर्छ, केबल कारमा जाँदा राम्रो हुन्छ, ठिक छ, बनाउनु ठाउँ बनाऊ।
डाक्टर साहब, तपाईँको पाथीभराको केबल कारको विरोध गर्ने अधिकांश चाहिँ स्थानीय छैनन् रे क्या, ताप्लेजुङवासी छैनन् रे, ताप्लेजुङभन्दा बाहिरी जिल्लाका मान्छेहरू चाहिँ छन् रे र विभिन्न स्वार्थ समूहको चङ्गुलमा परेर त्यो रोक्न खोजिराखेका छन्, त्यो चाहिँ विकास विरोधी काम गर्न खोजिराखेका छन्, विकास विरोधी हुन् तिनीहरू।
हजुर
एउटा बुढाबुढी वृद्ध अवस्थामा भएका मान्छे जो चाहिँ पाथिभरा दर्शन गर्न चाहन्थे, हजारौँ लाखौँहरू पर्यटकहरू बढ्ने थियो, त्यहाँको व्यापार व्यवसाय बढ्ने थियो, विभिन्न दृष्टिकोणले चाहिँ त्यो क्षेत्रको विकास हुने थियो, तर विकास विरोधीहरूका कारण यो अवस्था आयो भनेर भन्छन्। तपाईँ पनि विकास विरोधीमा गनिनु हुनुहुन्छ कि डाक्टर साहब?
हो, अब सुन्नु, पाथिभरामा 4 वर्षको उमेरमा पनि गएको, पछि पनि गएको, म त्यही ताप्लेजुङकै त होइन नि त। त्यहाँ अन्याय भयो है भन्ने कुरा त्यहाँका स्थानीय सबै मान्छेहरूले नबुझेका पनि हुन सक्छन्, दबाइएको पनि हुनसक्छ, झुक्क्याइएको पनि हुनसक्छ। त्यसकारण त भट्टराई थरका मान्छेले त्यहीँबाट चुनाव जित्छन् त। त्यहाँको एउटा कुन चाहिँले भन्दै थियो, यो म बरु राजनीति छोड्छु, केबल कार ल्याउँछु ल्याउँछु भन्थ्यो।
अघिल्लो दिन कालो मोसो दले उनीलाई भोलिपल्ट म जसरी हुन्छ केबल कार त ल्याउँछु ल्याउँछु ल्याउँछु।
हजुर हो, अब यो प्रतिष्ठाको कुरा भयो। पाथिभरा देवी स्वयंले त्यो केबल कार बन्न दिनुहुन्न, किनभने त्यहाँ हेर्नु हर्क गुरुङदेखि लिएर रविन्द्र अधिकारीदेखि लिएर यहाँ त्यहाँ धेरै ठुलो, त्यहाँ धेरै कुरा छ क्या। त्यहाँ पाथिभराको शक्तिले बुझेनन्, पाथिभराका ती क्षेत्रका मान्छेहरूको उनीहरूले हामीलाई चाहिँदैन भनेका छन् भने नबनाऊ, अरू काम गर विकासको, त्यहाँका जनताले मागे भने पछि बनाऊ, हामी त्यो चाहन्छौँ। तर चन्द्र ढकालसँग यो खाइसकेका छन्, पेल्न खोज्छन्, गोली हान्न खोज्छन्, ताप्लेजुङवासी सबै मरिदिन खोज्छन्। नजिकको जिल्ला तेह्रथुमको मान्छे मै पनि हो, गोली खानु पर्यो भने म पनि तयार छु। चन्द्र ढकालको कमिसनमा हिँड्दैन मान्छे।
हस् डाक्टर साहब, अत्यन्तै लामो समयपछि कुराकानी गर्ने अवसर मिल्यो। यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।